आज हामी अत्यन्तै खुसी भएका छौँ, किनभने हाम्रो विनोद भाइ ब्रो बेकरीका मालिक होइन, उहाँले मलाई फोन गर्नुभयो। एउटा भाउजू र देवरको नाताले पनि गर्नुभयो होला। नेपालमा धेरै ठाउँहरू छ, उहाँहरूले अन्त पनि यो न्यानो कपडाहरू वितरण गर्न सक्नुहुन्थ्यो, स्टेसनरी वितरण गर्न सक्नुहुन्थ्यो। त्यस्तै गरी मैले बिर्सेछु हाम्रो सन्तोष भाइ उताबाट आएको टिम सम्पूर्णलाई फेरि म सम्झेँ। उहाँहरूले अन्त पनि यो सामानहरू वितरण गर्न सक्नुहुन्थ्यो होला, तथापि रुकुम पूर्वलाई नै उहाँहरूले छनौट गर्नुभएको छ। यस अर्थमा पनि म अत्यन्तै अत्यन्तै खुसी छु। र रुकुम पूर्वमा पनि धेरै विद्यालयहरू थियो, भूमिमा छ, सिस्नेमा छ, तथापि मैले यो पुछा उत्तरगङ्गाकै महेन्द्र माध्यमिक विद्यालयमा वितरण गरौँ भनेर प्रमुख प्रशासकीय अधिकृतसँग सरसल्लाह भयो। धेरै हामी जस्तो मानौ बेलमा समूहमा जान पनि अलि अप्ठ्यारै थियो, त्यस कारणले सजिलो पनि हुने र यहाँ बालबालिकालाई वितरण गर्दाखेरि न्यानो पनि हुने, चिसो ठाउँ पनि भएको हिसाबले हामीले यो विद्यालय नै छनौट गऱ्यौँ। र यो विद्यालय मैले बुझ्दाखेरि अर्को स्कुल पनि आएर यसमा मर्ज भएको रहेछ र दुईवटा स्कुलका विद्यार्थी एउटैमा मर्ज हुँदाखेरि सङ्ख्या पनि धेरै छ। हामीले सहयोग गर्दा पनि राम्रो हुने ढङ्गले यो स्कुललाई नै हामीले छनौट गरेका हौँ। र मैले थप विनोद भाइको विषयमा केही कुरा राख्नुपर्छ जस्तो लाग्छ। उहाँ उमेरले अत्यन्तै सानो उमेरको भाइ हुनुहुन्छ। उहाँकोमा ठुल्ठुला भिआइपीहरूकोमा अर्डरहरू आइरहेको छ, अन्यले पनि आउनुहुन्छ, खानुहुन्छ। उहाँले सबैलाई सेवा गर्नुभएको छ र यो बेकरीलाई राम्रो होस् भनेर उहाँले युरोपतिर जाने, कहिले इन्डिया जाने, ठाउँ ठाउँमा गएर तालिमहरू पनि लिनुभएको छ। मैले अन्य देशको जस्तो यस्तो बेकरी नेपालमै खोलेर सेवा दिन सकौँ भन्ने हिसाबले पनि उहाँले विभिन्न ठाउँमा तालिम लिनुभएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हिजो उहाँहरू आउँदा लगभग 5:30 जति भएको थियो, मैले अफिसमै बोलाएँ। त्यो पछि उहाँले मलाई लोकल मेटेरियलका लागि अनुरोध गर्नुभएको थियो। यहीँकै घिउबाट बनेको हो यो केक, यहीँकै दुधबाट बनेको केक हो। तपाईँहरूले सोच्नुभयो होला यो कहाँको के चिज आयो भनेर, तर यहीँकै सामानबाट उति बेलै मैले पश्चिमबाट 10 लिटर दुध मगाइदिएँ पश्चिमबाट, र पोखरा वडा नम्बर 3 सिस्नेमा गएर घिउ मगाएर राति उहाँहरू 6 बजेबाट राति 1 बजेसम्म यो केक बनाउनु भएको, उहाँहरूले यहीँ बनाउनु भएको हो, काठमाडौँबाट ल्याउनु भएको होइन, यहीँका सामानबाट बनेको हो यो। तपाईँहरूलाई मैले यो कुरा जानकारी दिन चाहन्छु। यो बाहिरको सामान होला, बाहिरको प्रोडक्ट होला भन्ने तपाईँहरूले नबुझ्नु। यहीँको दुध, यहीँको घिउबाट हिजो मेसिन ल्याउनु भएको छ, ठुलो मेसिन यत्रै छ, त्यो मेसिनमा हालेर उहाँहरूले बनाउनु भयो र यहीँको मेटेरियलले बनाउनु भएको हो। र उहाँले, म अझै के पनि थप्न चाहन्छु भने, सामान जे ल्याउनुहुन्थ्यो त्यो वितरण गरेर हिँड्न पनि सक्नुहुन्थ्यो नि त। तथापि मेरो आफ्नो सिप, मैले काठमाडौँमा जे खुवाइरहेको छु त्यो चिज म यहाँ यी बालबच्चालाई खुवाउँछु भन्ने हिसाबले बालबच्चाप्रतिको माया, बालबच्चाप्रतिको झुकावले गर्दा काठमाडौँदेखि यहाँसम्म आएर थकानको समयमा पनि राति 1 बजीसम्म केक बनाएर सबै भाइ बहिनीलाई खुवाउनु भयो। उहाँको यो उत्साह, उहाँको यो जोस, उहाँको यो मेहनतले नै आज नेपालको नम्बर 1 बेकरी बन्न सफल हुनुभएको छ। सफल उद्यमी हुन पनि उहाँ सफल हुनुभएको छ। उहाँका काठमाडौँमा विभिन्न ठाउँहरूमा यो बेकरी छ। ग्रिन सिटी हस्पिटल नेर भयो, लभिङ मल भयो, चण्डोल भयो, होइन, लगायत उहाँले बेकरी खोल्नु भएको छ। र तपाईँहरू काठमाडौँ जानुभयो भने त्यहाँ पनि खान मन लाग्यो भने त्यहाँ पनि पस्न सक्नुहुन्छ। र अब सहयोगको कुरा गर्दै गर्दाखेरि चिसो समयमा न्यानो मन, मनै न्यानो हुनु पर्यो, मनै ठुलो हुनु पर्यो सर्वप्रथम त, होइन। अहिले यस्तो स्वार्थी जमाना आएको छ, आफू धनी हुने, आफ्ना बालबच्चालाई राम्रो बनाउने, होइन, अरूभन्दा सकिन्छ भने विश्वमा टप 10मै धनी हुन पाए हुन्थ्यो भन्नेहरू छन्, तर त्यो धन त्यो सम्पत्ति भन्दा पनि फरक अनुभूतिका साथ एउटा न्यानो माया लिएर यहाँ आउनु भएको छ र उहाँले समाजसेवा अन्त पनि गरिरहनु भएको छ र यहाँ पनि आफ्नो पारिवारिक व्यावसायिक सबै एकातिर थाती राखेर समाजसेवाका हिसाबले बाबु नानीलाई न्यानो लुगा, स्टेसनरी, टोपी, मोजा लिएर यहाँ आउनु भएको छ। यसका लागि मैले एकैपटक भन्दैमा उहाँ यहाँ आउनुभयो, अन्त पनि जाने कि भन्ने जस्तो पनि भएको थियो। तथापि मैले यहीँ नै बोलाएँ र उहाँ अन्तको कार्यक्रम क्यान्सल गरेर यहाँ नै आउनुभयो। त्यसका लागि पनि म विनोद ओझा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हामी जन्म भएको ठाउँ पनि एकै ठाउँ हो र अहिले बस्ने पनि लगभग एकैतिर छौँ र उहाँले भाउजू भनेर आइदिनु भयो। यसका लागि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यहाँको व्यवसायमा थप उत्तर उत्तर प्रगति होस्, यहाँको पारिवारिक जीवन पनि राम्रो होस्, बालबच्चाहरूलाई राम्रो होस्, भगवान्को आशीर्वाद लागोस्। र यो यति चिसो ठाउँ, अस्ति म आउँदा राति -9 भएको थियो भने अब आज राति त अझ कति हुने हो त्यो थाहा छैन होइन। चिसो दिन प्रतिदिन बढ्दो अवस्था छ। यो चिसोमा न्यानो कपडा, न्यानो माया लिएर यहाँसम्म उपस्थित भएर यो सामग्री वितरण गरिदिनु भएकोमा म विनोद भाइलाई धन्यवाद दिन चाहन्छु र यसको समन्वय गरिदिनु भएकोमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई नै म धन्यवाद दिँदै, जति बोले पनि यो कुराहरू सकिँदैन, त्यस कारणले अब यो समाजसेवा पनि भाइको अझै बढ्दै जाओस्, यहाँ मात्रै नभएर यस्ता ठाउँहरू अन्त पनि बढ्दै जाओस्। हामीले कमाइको केही सर्टेन पर्सेन्ट मात्रै समाजसेवा गऱ्यौँ भने पनि भगवान्ले हामीलाई अटोमेटिक दिनुहुन्छ, त्यो चाहिँ छ। हामीले 10% काहीँ लगेर वितरण गऱ्यौँ भने त्यो पैसा फर्किएर 20% भएर आउला, कम चाहिँ हुँदैन।